द्विपक्षीय विवादका कारण अघि बढ्न नसकेको महाकाली सन्धि अनुसारको टनकपुर स्थित भारतीय पक्ष एनएचपीसीले 1200 मिटर नहर सहित रेगुलेटर लगायतका संरचना निर्माणका लागि 22 वर्षपछि बोलपत्र आह्वान गरेको छ। महाकाली सिँचाइ आयोजना तेस्रो चरणको कार्यालय महेन्द्रनगरमा सिनियर डिभिजनल इन्जिनियर CDE Birsingh धामीका अनुसार भारतले 18 महिनाभित्र नहर निर्माण गरिसक्ने गरी ठेक्का सूचना जारी गरेको हो। भारतीय पक्षले आगामी पुस महिनादेखि नहर निर्माणको काम थाल्ने महाकाली तेस्रो चरणलाई मौखिक जानकारी दिइसकेको छ। सन् 1996 को एकीकृत सन्धिमा कञ्चनपुरको भीमदत्तनगरपालिका–9 स्थित नेपालको सीमा क्षेत्र पर्ने मटेनासम्म 1200 मिटर लामो मूल नहर भारतले बनाउने उल्लेख छ। करिब 18 वर्ष अघि नेपाल भारत जलस्रोत मामिला सम्बन्धी समस्या समाधानका लागि गठित अधिकार सम्पन्न संस्था JCWR को पहिलो बैठकमा यो नहर निर्माणको विषय उठेको थियो। अहिले नेपाल भारत बीच हेड रेगुलेटरको सिल लेभलका विषयमा कुरो मिलेको र अब 244.25 मिटर सिल लेभलबाट पानी वितरण हुने धामीले बताए।
नेपाल र भारतबीच सन् 1996मा भएको एकीकृत महाकाली सन्धि अन्तर्गत नेपालले टनकपुर ब्यारेजबाट पाउनुपर्ने पानी उपभोग गर्नको लागि निर्माण हुन लागिरहेको आयोजना हो। यो आयोजनाले कैलाली र कञ्चनपुरको करिब 33,520 हेक्टर क्षेत्रफलमा सिँचाइ गर्ने उद्देश्य राखेको छ। यसरी हेर्दाखेरि अब यो आयोजनाको कमसेकम बर्मदेव क्षेत्रको 3000 हेक्टरमा आउँदो 2 वर्षभित्र पानी उपलब्ध हुन्छ भन्ने आशा पलाएको छ।
सम्झौता अनुसार यता नेपालतर्फ झण्डै 13 किलोमिटर नहर निर्माण भइसकेको छ। त्यसैगरी करिब 6 महिना अघि तेस्रो चरण अन्तर्गत झण्डै थप 15 किलोमिटर मूल नहर निर्माणका लागि 3वटा प्याकेजमा ठेक्का सम्झौता भइसकेको छ। महाकाली सिँचाइ तेस्रो चरण अन्तर्गत कैलालीको मालाखेतीसम्म 151 किलोमिटर मूल नहर आगामी सन् 2022 सम्म पूरा गरिसक्ने स्वीकृत लक्ष्य रहे पनि नहर निर्माणको काम कछुवाको गतिमा चलिरहेको छ। हाल निर्माण भएको 13 किलोमिटर मूल नहरको शाखा नहर विस्तार गरी केही वर्षपछि नहरमा आउने पानीले ब्रह्मदेव क्षेत्रको करिब 3000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुग्नेछ। आर्थिक वर्ष 2063-64 देखि सिँचाइको नहर निर्माण सुरु भएको हो। उक्त आयोजना अन्तर्गत नहर निर्माण भए कैलालीको मालाखेती र कञ्चनपुरको पुरै क्षेत्रफल गरी 33,520 हेक्टर जमिनमा सिँचाइ हुनेछ। पहिलो र दोस्रो चरणबाट कञ्चनपुरका 11,700 हेक्टर जमिन सिंचित भएका छन्। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।